ओम नमो भगवते वासुदेवाय। आज निर्जला एकादशी। आज राति सिरानीमुनि यो एक चिज राख्नुस्, तपाईको 7 पुस्ता सम्पन्नशाली हुनेछ। आज विक्रम सम्वत 2081 साल असार 4 गते मंगलबारको दिन, ज्येष्ठ शुक्ल एकादशी तिथि अर्थात् निर्जला एकादशीको दिन। यो असाध्यै महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण एकादशी मानिन्छ। एकदमै खास र दुर्लभ एकादशी निर्जला एकादशीलाई मान्ने गरिन्छ। यो एकादशी ती व्यक्तिका लागि अझ खास छ जसको अघिल्लो जन्मको कर्मको कारणले अहिलेको जन्मको भविष्य बिग्रिरहेको छ र त्यो कारणले एकदमै दुःख भइरहेको छ, पीडा भइरहेको छ, अशान्ति भइरहेको छ, गरिबीको सामना गरिरहनु परेको छ, जे काम गरे पनि सफल भइरहेको छैन, दुःख, अप्ठ्यारो, असजिलो मात्रै भोग्नु परेको छ, हैन। कैयौँ व्यक्तिले, हैन, आफूले विश्वास गरेको व्यक्तिले पनि आफूलाई विश्वास गर्दैन। यस्तो परिस्थिति भोगिरहनु भएको छ भने तपाईले सुन्नुहोस् यो कुरा। के कुरा ध्यान दिनुहोस् तपाईले भने जीवनमा दुःख तब आउँछ कि जब मान्छेले जान अनजानमा ठुलो गल्ती अथवा ठुलो कुनै न कुनै पाप कर्म गरेको हुन्छ। हो, यो एकादशी, यो निर्जला एकादशी एउटा यस्तो दिन हो, यस्तो तिथि हो, हैन, यो एउटा यस्तो महत्त्वपूर्ण दिन हो जुन सबै प्रकारको पाप कर्मबाट मुक्ति प्राप्त हुन सकिन्छ, मुक्त हुन सकिन्छ, मुक्ति प्राप्त गर्न सकिन्छ, मुक्त हुन सकिन्छ। मैले तपाईलाई यो एकादशीको व्रत राख्दा हुने फलिफापका विषयमा, हैन, कसरी व्रत गर्ने भन्नेका विषयमा पनि मैले अगाडिका भिडियोहरूमा बताइसकेको छु। जसले यो निर्जला एकादशीको व्रत गर्न सक्नुहुन्न नि, त्यस्ता व्यक्तिका लागि पनि केही खास चिजहरू बताइएको छ, हैन। यो दिन गरिने अथवा आजको दिन तपाईले गरिने केही खास र महत्त्वपूर्ण कार्यले तपाईको जीवनमा आइपरेका ठुला दुर्भाग्यहरू पनि समाप्त भएर जाने कुरा शास्त्रमा उल्लेख गरेको छ। त्यही सन्दर्भ आज म तपाईलाई फटाफट भन्न गएको छु। भूमिका बाँधेको नसम्झिनुहोस्, तपाईलाई बुझ्न सजिलो होस् भन्ने अर्थमा यी कुराहरू भन्दैछु है। जस्तो तपाईको जीवनमा दुःख, गरिबी, अभाव, समस्या तपाईले के बुझ्नु भने भगवानको आशीर्वाद बिना तपाईले सांसारिक सुख कुनै पनि हालतमा प्राप्त गर्न सक्नुहुन्न, पहिलो कुरा त। र आज यो निर्जला एकादशी जस्तो पवित्र दिनमा तपाईले गरेको विशेष महत्त्वपूर्ण काम, त्यो पनि तुलसीको बिरुवासँग गर्ने उपाय, तुलसीको मोठमा गर्ने उपाय, जहाँ जसको घरमा तुलसीको बोट आजसम्म हरियो छ नि, त्यो तुलसीको बोटमा यो उपाय गर्नुहोला। खाली मठ अथवा मरेको तुलसीको बोटमा यो उपाय चाहिँ गरेर केही पनि अर्थ हुँदैन। त्यस हुनाले तपाईँ तयार रहनुहोस् यदि तपाईँको घरमा तुलसी हरियो छ भने। गृह क्लेश दैनिक रूपमा घरमा भइरहेको छ, अधिक धनहानि भइरहेको छ, शत्रु तपाईँका पछाडि लागिरहेका छन्, तपाईँलाई गिराउन, तपाईँलाई पछार्न, तपाईँलाई हराउन तपाईँका शत्रु बैरी जति बेला सुकै तत्पर रहिरहेका छन्, हैन। सबै चिजको समाप्ति है हुँदै गइरहेको आभास भइरहेको छ। आउनुहोस्, त्यसकारण आज ती सबैलाई दूर गर्नका लागि एउटा महत्त्वपूर्ण काम गरौँ। आज साँझ गरौँ है। के गर्नुहोस् भने तपाईँले आज जुन मठमा तुलसी अलिअलि भए पनि तपाईँको घरमा हरियो छ नि, तपाईँ त्यहाँ जाने, सफा सुग्घर भएर जानुहोला, नुहाई धुवाई गर्ने। व्रत गर्नेले त गरि नै हाल्नुहुन्छ, व्रत नगर्नेले पनि बिहान उठेर नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, ओम नमो भगवते वासुदेवायको मन्त्र जप आदि गर्ने गर्नुपर्छ भन्न त पक्कै पनि पर्दैन होला, यति कुरामा त विश्वास गर्नुहुन्छ होला नै, हैन। तपाईँ नुहाई धुवाई गरेर, हैन, सफा वस्त्र धारण गरेर तपाईँ कहाँ जाने, जुन तुलसीको मठ छ नि त्यहाँ जाने, सफा सुग्घर भएर जाने। र व्रत गर्नुभएको छ भने झन् राम्रो भइहाल्यो, व्रत गर्नुभएको छैन भने सात्विक भोजन मात्रै गर्नुहोला यो दिन है। सकेसम्म चामलको भात नखानुहोला, हैन। अब माछा मासु लसुन प्याज जस्ता चिजहरू खान भएन र तपाईले भात पनि परित्याग गर्नुपर्यो। व्रत नबस्नेले पनि यति त्याग गरेको राम्रो हुन्छ। तपाईँ मठमा जानुहोस्, तुलसीको मठ नजिक जानुहोस् र ओम क्लीं कृष्णाय नमः, ओम क्लीं कृष्णाय नमःको यो मन्त्र जप गर्दै तुलसीलाई नछोइकन तपाईले 108 पटक परिक्रमा गर्नुहोस् बिहानै। ओम क्लीं कृष्णाय नमः, ओम क्लीं कृष्णाय नमः, ओम क्लीं कृष्णाय नमः भन्दै तपाईले तुलसीको मठको परिक्रमा गर्नुहोस्, तुलसीको परिक्रमा गर्नुहोस्। यो भगवान श्री कृष्णको सम्मोहन मन्त्र हो। आज यो मन्त्रको जाप मात्र गर्नाले पनि तपाईमा छुट्टै शक्ति प्राप्त हुन जाने कुराको व्याख्या गरेको छ शास्त्रमा। 108 पटक मन्त्र पनि जाप गर्ने, परिक्रमा पनि गर्ने र तुलसी र तुलसीको मठ चाहिँ नछुनु होला है, फेरि नछोइकन गर्ने हो यो उपाय है। के गर्नुहोस् भने तपाईले व्रत गर्नुभएको छ भने आफै, हैन, तुलसीको पात नखस्ने गरी टिप्ने हो। सुन्नु भएको छ, ध्यान दिनुभएको छ तपाईले, हैन। त्यही बोटबाट अलिकति मन्जरी टिप्नुहोस्।
यदि तपाईले व्रत गर्नुभएको छ भने मञ्जरी है तुलसीको, अब मञ्जरी छैन भने पात, नत्र हैन सकेसम्म त यो एकादशीको दिन तुलसीको पात मञ्जरी अरू समयमा टिप्ने होइन। तपाईले यो विशेष विधि गर्दै हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि तपाईले मन्त्र जप गर्नुभयो नि त, मन्त्र जप गर्नुभयो, तपाईले व्रत बस्नु भएको छ भने जसले व्रत बस्नुभएको छ उहाँले मात्रै तुलसीको बोटबाट तुलसीको मञ्जरी लिनुस् है। बिस्तारै गरी तुलसी हल्लाएर अलिकति तपाईले तुलसी मञ्जरी झार्नुस्। फेरि यसरी हल्लाएर हैन बोटकै हाँगाहरू लच्चिने मर्किने गरी तपाईले नगर्नु होला है। छोएर अलिकति मञ्जरी लिनुभयो र तपाईले व्रत गर्नुभएको छैन भने व्रत गरेको मान्छेलाई टिप्न लगाउनु होला, तपाईले चाहिँ नटिप्नु होला सकेसम्म है। र यो मञ्जरी तपाईले के गर्ने, आज राति तपाईले आफ्नो सिरानी मुनि राखेर सुत्ने। यसले तपाईको जीवनमा भएका जति पनि बाधाहरू छन्, जति पनि कष्टहरू छन्, जति पनि दुर्भाग्यहरू छन् है, सबै तपाईको सिरानी मुनि राखेको जुन तुलसीको मञ्जरी हो त्यसले तपाईको नष्ट गरेर लैजान्छ, तपाईका दुःख समस्याहरू दूर गरेर लैजान्छ। अब अर्को दिन तपाईले बिहान उठेर सफा भएर भगवान कृष्ण र राधाको मन्दिरमा गएर माटो भएको ठाउँमा यो मञ्जरी गाडिदिनुस् र घर आउनुस्। तपाईले त्यहाँ गाडेको मञ्जरी यदि उम्रिएर जति ठुलो हुँदै गयो भने तपाईको पाप सबै समाप्त भएर जानेछ। त्यो तपाईले जहाँ लगेर त्यो गाड्नुहुन्छ त्यहाँ उम्रियो भने तपाईलाई बहुत राम्रो हुन्छ। यो मौका बार बार आउँदैन, त्यसकारण अनिवार्य गर्नुहोस्। पापबाट मुक्त हुनुहोस्, धनवान बन्नुहोस्, तपाईलाई अगाडि बढ्न कसैले पनि रोक्ने छैन। त्यसकारण तपाईले हैन आजको दिन तपाई कति बेला मेरो भिडियो हेर्दै हुनुहुन्छ हैन, तपाईले नुहाइधुवाइ गर्नुभयो, सफा वस्त्र धारण गर्नुभयो अथवा बिहान गरिसक्नुभयो भने तुलसीको मठको वरिपरि हैन जाने, ओम क्लीम कृष्णाय नमःको मन्त्र 108 पटक तपाईले तुलसीको मठ तुलसी नछोइकन परिक्रमा गर्ने। त्यसपछि व्रत बसेको मान्छे तपाई नै हो भने केही भएन, टिप्नुहोस्, तुलसीको मञ्जरी लिनुहोस् हैन। व्रत बस्नु भएको छैन भने व्रत बसेको मान्छेलाई टिप्न लगाउनुहोस्। त्यसपछि तपाईले त्यो कुनै सफा पवित्र ठाउँमा राख्नुहोस् र बेलुका राति सिरानी मुनि राखेर सुत्नुहोस्। बिहान तपाई सिरानी मुनिबाट जुन त्यो सफा कागजमा राखेको तुलसी मञ्जरी हुन्छ त्यो तुलसीको मञ्जरी लिएर कुनै राधाकृष्णको मन्दिरमा जाने र त्यहाँ माटो यसो बुरबुर माटो पारेर हैन मजाले मलिलो उर्वर माटो बनाएर त्यहाँ तुलसीको त्यो मञ्जरी गाडिदिनुहोस्। यदि त्यो मञ्जरी उम्रियो भने तपाईको भाग्य चम्क्यो, त्यो तपाईका लागि विशेष लाभप्रद मानिनेछ मेरो प्यारे महोदय। यो लाभदायक, यो प्रभावकारी विधि तपाईले शुद्ध आत्माले गर्नुहोस्। जति सक्दो धेरै ओम नमो भगवते वासुदेवाय जप्नुहोस्, सँगै तपाईले ओम क्लीम कृष्णाय नमः पनि जप्न सक्नुहुन्छ। र तपाईले यो कार्य शुद्ध मनले पूर्ण विश्वासका साथ पूर्ण निष्ठताका साथ गर्नुभयो भने तपाईका जीवनका दुःखहरू दूर भएर जानेछन्, समाप्त भएर जानेछन्। यो आजको निर्जला एकादशीको महत्त्वपूर्ण दिनमा तपाईले गर्ने विधिका विषयमा मैले बताएको छु। लाभ दिने यो विधि तपाईले अवश्यमेव विश्वास लाग्यो भने गर्नुहुनेछ, तपाई आफ्ना लागि जरुरी ठान्नुभयो भने गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। भिडियो हेरिसकेपछि कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोला, भाषा सभ्य प्रयोग गरिदिनु होला। अर्को भिडियोमा अर्को विषयवस्तुका साथ हाम्रो भेट हुनेछ। अहिले बिदा चाहन्छु। जय होस्।